सजाय दोस्रो संशोधन विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय श्री प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त मन्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, यो बैंकिङ कसुर तथा सजाय ऐन 2064 लाई संशोधन गर्न बनेको विधेयकमा विरोधको सूचना पेश गर्दछु। बैंक तथा वित्तीय संस्थालाई पूर्ण रूपले सरकारी स्वामित्वमा ल्याएर बैंकिङ कसुर नियन्त्रण गर्नु जरुरी छ। विदेशी लगानी भएको बैंकिङ र वित्तीय संस्था स्थापना र सञ्चालन गर्न दिनु हुँदैन। नेपालीको लगानी हुनुपर्छ र विदेशीको लगानीले नाफा जति विदेश लाने, नेपाली गरिब हुने। यो त प्रधानमन्त्रीजीहरू धेरै पटक भइसक्नु भएको छ, उहाँहरूलाई यो अनुभव भएकै कुरा हो नि। त्यसकारण यो विषयलाई ध्यान दिनुपर्छ। नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्नु जरुरी छ। किन भन्दाखेरि अहिले पनि नेपालीहरूको विदेशमा सम्पत्ति भएको बाहिर आएको छ। नेपालीलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने बन्दोबस्त गर्नुपर्छ र बैंक मात्र खोल्न दिएर के गर्ने? मान्छेले काम गर्दा काम अनुसारको ज्याला, खान पुग्ने ज्यालै पाउँदैन। त्यतातिर सरकारको ध्यान जानु पर्यो। देशको सन्तुलित विकास गरी हाल भइरहेको बसाइसराईलाई निरुत्साहित गर्ने। बैंक छ जिल्ला जिल्लामा, मान्छे छैन, सबै बसाइसराई छ सहरतिर विदेशतिर, यसलाई रोक्नुपर्छ। र सरकारी बिदा धेरै भएको जनगुनासोलाई सम्बोधन गर्न तत्काललाई 1/4 बिदा कटौती गर्ने। संसारको विकसित देशहरूको पनि त हेर्नु पर्यो नि, त्यहाँ त बिदा छैन, हामीलाई किन बिदा धेरै? प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारी समेतले स्वयंसेवी भावनामा काम गरी सर्वसाधारण जनतामा पनि स्वयंसेवी भावना जगाउने। माथिदेखि यो भावना चाहिन्छ। जनतालाई मात्र दोष दिएर हुँदैन, सरकारले पहिला उदाहरण भएर देखाउनुपर्छ। संविधानमा भएको व्यवस्था अनुसार समाजमा उन्मुख अर्थतन्त्र विकास गर्न प्रधानमन्त्री, मन्त्री, शासक दलका सांसदहरू समेतले भित्री मनदेखि देश र जनताको सेवा गर्ने भावना राख्नुपर्छ। प्रधानमन्त्री, मन्त्री भएकाहरूको कम्बोडिया, स्विजरल्यान्ड, दुबई, बेलायतमा भएको सम्पत्ति अविलम्ब नेपाल फिर्ता ल्याउने बन्दोबस्त गर्नुपर्छ। अनि हाम्रो बैंकमा पैसा हुन्छ। विदेशी बैंकमा पैसा राखेर नेपालमा पैसा हुन्छ? नेपालको बैंक त खोक्रो हुन्छ नि। प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरूको अन्य जिल्लामा भइरहेको बसाइसराईमा रोक लगाउने र यसअघि भएको बसाइसराईलाई समेत 30 दिनभित्र आफ्नो जन्मथलो जिल्लामै बसाइसराई गराई देशको सन्तुलित विकास गर्ने, त्यहाँ अस्पताल बनाउने, बाटो बनाउने, स्कुल बनाउने, कलेज बनाउने। आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा केही छैन, सबै मान्छेलाई सहर बजार बोलाएर यसरी देशको सन्तुलित विकास हुँदैन। भारतसँग दाल चामल तरकारी किनेर कति पाल्ने हामीले नेपालीलाई? हामीले आफ्नै जिल्लामा खेतीपाती गराउनु पर्यो, सरकारले सहयोग दिनु पर्यो। अनि दाल चामल तरकारी भारतलाई नपठाए ढुङ्गा खाएर बस्ने, माटो खाएर बस्ने नेपाली, सरकारको खोइ ध्यान? सर्वसाधारण नेपालीको 1 खर्ब रुपियाँ भन्दा बढी रकम ठगी गरेका कतिपय सहकारी संस्थाका खराब सञ्चालकहरूको घै घरानाबाट सो रकम असुल उपर गरी बचतकर्ताको फिर्ता गर्नुपर्छ।
यो काम ढिलो गर्नु हुँदैन। ठुल्ठुला भ्रष्टाचारी नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, सार्वजनिक पोखरी जग्गा वन व्यक्तिको नाममा दर्ता गराउनेहरूलाई कानुनमै मृत्युदण्डको व्यवस्था गर्नु जरुरी छ। संसदमा भएका राजनैतिक दलहरूको सांस्कृतिक अवसरमा मात्र शुभकामना भेटघाट हुने यो ठिकै हो, तर अरू बेला पनि देश र जनताको समस्या समाधान गर्न यसरी नै बरोबर भेटघाटको आयोजना हुनु पर्यो। अरू विषय नहुने, सांस्कृतिक विषयमा शुभकामना भनेर हात मिलाउनेमा देश राम्रो हुन्छ? हुँदैन नि। प्रजातन्त्र भनेको जीवन पद्धति हो, समस्याको समाधान हो, आर्थिक समानता हो, सामाजिक न्याय हो, देशभक्ति हो। संवैधानिक समाजवादको अर्थ पनि योभन्दा फरक नहोला। भारतीय प्रधानमन्त्री मोदीजीले नेपाली भूमि गुन्जीमा भारतीय सुरक्षाकर्मी सहित पुग्दा समेत यसको विरोध सरकारबाट किन भएन? यसको अर्थ प्रधानमन्त्री पुष्पकमल दाहालजीले नेपाली भूमि गुन्जीमा सरकारको दाबी छाड्नु भएको हो र? यस्तो भए नेपाली जनता।